यहाँनिर तपाईँले एउटा 20 फिटको बाटो देखिरहनु भएको छ। हेर्नुहोस् त, यो बस्तीमा रहेको 20 फिटे बाटो देखिरहनु भएको छ नि, यो पुरै निकासी बाटो रहेको छ भने बिक्रीमा रहेको जग्गा यो रहेको छ। हेर्नुहोस् त, एकदमै राम्रो जग्गा, चार कुना चिटिक्क मिलेको सेमी कमर्सियल खालको चाहिँ जग्गा रहेको छ। अगाडिपट्टि पनि सटरहरू रहेका छन् भनेदेखि तपाईँले यहाँनिर बिल्डिङ तयार गर्न सक्नुहुन्छ साथीहरू, सटर राखेर है त। यसको तीनतिर बाटो रहेको छ, पूर्वमा, पश्चिममा र उत्तरमा। हेर्नुहोस् त, उत्तरमा र पश्चिममा 13 फिटे बाटो रहेको छ भने पूर्वपट्टि साइडमा 20 फिटे बाटो रहेको छ। एकदमै राम्रो कोलोनीमा रहेको यो जग्गा अर्जेन्ट बिक्रीमा आएको छ साथीहरू। तपाईँले यहाँनिर भनेको जस्तो घर तयार गर्न सक्नुहुनेछ। 4 आना 1 पैसा 2 दाम क्षेत्रफलको चाहिँ यो जग्गा रहेको छ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ 4 आना 1 पैसा 2 दाम क्षेत्रफलको मजाको घडेरी रहेको छ र सँगै चाहिँ यहाँनिर एउटा यो जुन नागेश्वर टोल सुधार समितिको यो कार्यालय पनि यहाँ रहेको छ। कार्यालयसँगै जोडिएको चाहिँ यो जग्गा रहेको छ। यो चाहिँ साथीहरू काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 को यो आरुबारी नपुग्दै त्यहाँ नागेश्वर टोल रहेको छ। नागेश्वर मन्दिरबाट अलिकति अगाडि नागेश्वर टोलमा रहेको छ भने एकदमै राम्रो सेमी कमर्सियल खालको यो घडेरी अर्जेन्ट बिक्रीमा आएको छ। त्यहाँनिरको आसपासमा चलेको भन्दा एकदमै रेट पनि मिलाएर पाउनुहुनेछ र सिधै किन्ने खरिदकर्ताले मात्रै कन्ट्याक्ट गर्नु होला है भन्नुभएको छ। दलालहरूले बिचमा चाहिँ मूल्य बार्गेनिङ गरेर दिमाग खराब गराउँछन्, रेट उनीहरूले बढाएर गराउँछन्। त्यही भएर चाहिँ एकदमै जो किन्ने खरिदकर्ताले मात्रै कन्ट्याक्ट गरिदिनु होला भनिदिनु है शङ्करजी भन्दै हुनुहुन्थ्यो। यहाँ देख्न सक्नुहुन्छ एकदमै मजाको चाहिँ यो जग्गा अर्जेन्ट बिक्रीमा आएको छ साथीहरू। र यसको मोहडाको बारेमा कुराकानी गर्नु पर्दाखेरिमा पूर्वपट्टि 31 फिट मोहडा र उत्तरमा 41 फिट मोहडा रहेको छ भनेदेखि पश्चिमपट्टि साइडमा 34 फिट यसको मोहडा रहेको छ। हेर्नुहोस् त, मजाले पूर्वपट्टि साइडमा 31 फिट मोहडा भएको हुँदा तपाईँले भने जस्तो घर तयार गर्न सक्नुहुन्छ। र एकैछिनमा म तपाईँलाई यो जग्गासम्म जाने बाटोको लोकेसन र जग्गा धनीको सम्पर्क नम्बर अनि मूल्य पनि बताउनेछु। आसपासमा एकदमै मजाको भिआइपी घरहरू रहेका छन् भनेदेखि यो चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 को यो आरुबारीमा रहेको छ। आरुबारी माफ गर्नुहोला, आरुबारी नजिकैको यो नागेश्वर मन्दिर नजिकै यो नागेश्वर टोलमा रहेको छ। म अहिले एकैछिनमा मन्दिरको दृश्य पनि देखाउने छु। अलिकति माथि हाइटबाट खिचेको दृश्य देख्न सक्नुहुन्छ है त। पूर्वपट्टि 31 फिट, उत्तरमा 41 फिट र पश्चिममा 34 फिट मोहडा भएको 20 फिटे बाटो र 13 फिटे बाटोमा रहेको पिचको लाइनको पानीको पिच बाटो भएको छ, लाइनको पानीको सुविधा रहेको छ होइन। ढल पानी सबै सुविधा भएको ठाउँमा रहेको व्यवस्थित कोलोनीभित्रको यो जग्गा बिक्रीमा आएको छ। सटर राखेर व्यावसायिक खालको पनि घर तयार गर्न सक्नुहुन्छ भने अब तपाईँलाई यो घरसम्म जग्गासम्म जाने बाटोको लोकेसन देखाउन गइरहेको छु साथीहरू। म यहाँनिर चाहिँ यो बौद्धको तिनचुलीमा आइपुगेको छु। हेर्नुहोस् त, यो चाहिँ बौद्धको तिनचुली नजिक आइपुगेको छु। ठ्याक्कै यो चाहिँ बौद्धको तिनचुली भयो है त। हेर्नु है त, तपाईँहरू यदि चाबेल चुच्चेपाटीबाट पनि सिधै आउन सक्नुहुन्छ भने तपाईँ बौद्धबाट पनि भित्र छिरेर आउन सक्नुहुन्छ। यहाँ ठ्याक्कै यो तिनचुलीमा आइपुगिन्छ। तिनचुलीबाट चाहिँ अब म अलिकति अगाडि बढ्दछु र ठ्याक्कै आरुबारीमा नपुग्दै यहाँ तपाईँ हेर्दै जानुहोला। म तपाईँले तिनचुलीबाट चाहिँ यो जग्गासम्मको पुरै लोकेसन राखिदिनेछु। यसरी हामीहरू तिनचुलीबाट अलिकति अगाडि बढे पछाडि आरुबारीमा नपुग्दै चाहिँ यहाँनिर तपाईँले लेफ्ट ह्यान्ड साइडमा हेर्दै जानुभयो भनेदेखि एउटा नागेश्वर प्रवेशद्वार भनेर रहेको छ भने नागेश्वर मन्दिर त्यहाँनिर रहेको छ। हामी ठ्याक्कै त्यो मन्दिरबाट चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। हो यो हेर्नुहोस् त, निलो गेट नागेश्वर टोल यहाँनिर रहेको छ, नागेश्वर मन्दिर यहीँनिर रहेको छ। हो, हामी यो टोलबाट अथवा यो गेटबाट चाहिँ भित्र छिर्दछौँ। सिधै अगाडि गएदेखि आरुबारी पुगिन्थ्यो भने आरुबारीतिर नगइकन हामी यो नागेश्वर गेटबाट भित्र छिरेर सिधै अलिकति अगाडि बढ्दछौँ र यसरी हामी थोरै अगाडि बढे पछाडि हामी फेरि लेफ्टतिर लागेर जाने बित्तिकै यहाँनिर तपाईँले एउटा स्कुल देख्नुहुनेछ साथीहरू। र मैले अलिकति बिस्तारै गरिदिएको छु। यो चाहिँ घनचेन सामलिङ स्कुल रहेको छ। हेर्नुहोस् त, यो चाहिँ घनचेन सामलिङ स्कुल रहेको छ। हो, यो स्कुल लिएर आइपुग्नुहुन्छ तपाईँहरू, यो घनचेन सामलिङ स्कुल लिएर आइपुग्नुहुन्छ र यहाँबाट अलिकति अगाडि बढ्ने बित्तिकै राइट साइडमा लाग्दैछौँ र थोरै यो साइडमा हेर्दै जानुभयो, लेफ्ट ह्यान्ड साइडमा हेर्दै जानुभयो भनेदेखि बिक्रीमा रहेको जग्गा यो रहेको छ। हेर्नुहोस् त, बाँसले टक्क पारिएको छ, तपाईँले चिनी नै हाल्नुहुनेछ। हो, यही नै जग्गा अर्जेन्ट बिक्रीमा आएको छ साथीहरू। र यसको मूल्य चाहिँ उहाँले 48 लाख रुपियाँ प्रति आना भन्नुभएको छ र यसमा पनि केही मिलाएर दिने भन्नुभएको छ भने तपाईँले सिधा जग्गा धनीलाई कन्ट्याक्ट गर्नुहोला। 9762282439, 9762282439 उहाँलाई कन्ट्याक्ट गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। साथीहरू, आशा छ पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।